ए राजु, त्यो टेप दिनु त। यो एरिया छ नि राम्रो, यो एरियाबाट भराउनु।
त्यो त राम्रो छ क्या है।
यो एरियामा चाहिँ, यो एरियामा ग्रेडिङ गर्नुपर्ने छ होइन? त्यो नै त्यो एरियामा ग्रेडिङ गर्नु पर्ला। यो एरियामा
हो।
है, त्यो एरियाबाट यसरी गर्नु है। यो एरियामा चाहिँ, यो एरियाबाट भोलि त्यो उसमा माटोमा मागिरहेछ त्यो शोभाको के उसमा के अरे ललितपुरमा त्यो फार्मर मार्ट्स भन्ने छ नि राहुलजी, फार्मर मार्ट्स भन्ने छ नि भोलि, त्योमा चाहिँ यो लाइनबाट त्यसलाई अहिले फोन गरेर अघि चाहिँ अर्डर गरेको छ, कति 8-10 कार्टुन, 8-10 कार्टुन नै ल्याइदियो भने यो 3-4वटा
रामसिंह सरलाई कार्यक्रममा स्वागत छ।
ए नमस्ते, यहाँलाई नमस्ते।
सर पहिला पत्रकारितामा हुनुहुन्थ्यो अनि पछि चाहिँ अब यो स्याउ व्यापारमा लाग्नु भएको छ। कसरी पत्रकारिता छोडेर स्याउ व्यापारमा लाग्नु?
होइन, यस्तो सर, म खासै पत्रकार चाहिँ होइन। मैले फ्रिलान्सर रूपमा चाहिँ मैले लेखेँ, धेरै लेखेँ, मैले आर्टिकलहरू लेखेँ।
आर्टिकलहरू लेख्नुहुन्थ्यो, पत्र पत्रिकामा लेख्नुहुन्थ्यो।
मैले पत्रकारिता चाहिँ रिपोर्टिङ चाहिँ मैले गरिनँ, लामो समय चाहिँ लेखेँ काठमाडौँ पढ्दाखेरि। अनि पढिसकेपछि मैले गएँ 6-7 वर्ष भयो रिटर्न ब्याक भएर। यो मेरो स्याउ व्यवसाय त मेरो सपना चाहिँ बुवाको हो र बुवाले 66-67बाट नै सुरु गर्नुभएको हो।
ए हजुर,
अब अहिले त्यसलाई चाहिँ अब हुर्काउने बढाउने, त्यो ठुलो भयो, त्यसलाई हेर घर जुम्लामा छ,
हजुरको जुम्लामा घर होइन त? जुम्लाको आफ्नै बारीमा पनि फल्छ स्याउ?
आफ्नै बारी, त्यो मेरो आफ्नै फार्ममा आफ्नै बारीमा बुवाले उहिले हामीले सम्भवतः जुम्लामा स्याउ भित्रिएको 27-28 सालतिर हो। यो क्रेडिट चाहिँ तपाईँलाई राजा महेन्द्र वीरेन्द्रलाई नै जान्छ।
हजुर हजुर
मुस्ताङमा र जुम्लामा स्याउ भित्राएको त्यो त्यतिखेरै हो होइन। त्यसपछि त्यसबाट रोपेको बुट्टा हाम्रो 4-5वटा बुट्टा थियो घरमा त्यतिखेर खानालाई रोपेको बुट्टा।
हजुर,
अब त्यो बुट्टा अहिले बुढो भइसक्यो, तर फल्छ, अझै पनि फल्छ त्यो बुट्टाहरू।
ए पुरानो।
त्यो व्यावसायिक थिएन त्यतिखेर होइन।
हजुर, त्यसै रोपौँ न त एउटा भनेर चाहिँ।
अहिले व्यवसायिक रूपमा रोपेर 2-4वटा उता फ्रीमा बाँडेको थियो। गर्नेले पनि त्यहाँ इन्सपायर गर्नलाई त्यहाँको उसलाई चाहिँ कृषकहरूलाई चाहिँ त्यतिखेर गएको बुट्टा हो। खास नेपालमा स्याउ भित्रको त्यो 28-27बाट हो। जुम्लामा त्यो 32, 33, 34तिर हो बुट्टा बाँडेको त्यो। त्यो बुट्टा अझै पनि छ। र व्यावसायिक रूपमा चाहिँ बुवाले सपना देखेको भनौँ न, अब ठुलो फार्म गर्नुपर्छ भनेर त्यो 66-67बाट हामीले सुरु गरे हो त्यो बगैँचा चाहिँ।
हजुर, पछि चाहिँ अहिले बुवा चाहिँ?
बुवा चाहिँ कृषि क्षेत्रमै हुनुहुन्छ, बुवा नै हुनुहुन्छ।
हजुर, अनि हजुर एज अ फ्रिल्यान्सर चाहिँ काम गर्दै गर्दा चाहिँ पत्र पत्रिकामा लेख्ने क्रममा चाहिँ कस्ता विषयहरूमा लेख्नु?
मैले सबै लेखेँ, राजनीतिक, सामाजिक, आर्थिक सबै विषयमा लेखेँ मैले।
हजुर
र एउटा किताब पनि सम्भवतः त्यसको साथीहरूले चाहिँ, मलाई त कुनै इन्ट्रेस्टै थिएन, त्यो शुभचिन्तक विषयहरूले चाहिँ अब होइन कि तपाईँको किताब निकाल्नु न एउटा भने कलेक्सन गरेर एउटा किताब पनि निस्क्यो गएको 2 वर्ष अगाडि, सिन्डिकेट लोकतन्त्र र राजनीतिक भनेर त्यो किताब पनि निस्क्यो।
हजुर हजुर हजुर, ए हजुर, सिन्डिकेट भन्ने शब्दलाई औँल्याउनु भयो त्यो पुस्तकमा।
त्यही हो खास लोकतन्त्र 2 वर्ष मेरो आर्टिकल लेखेको
सिन्डिकेटको चाहिँ भुक्तभोगी चाहिँ हुम्ला जुम्ला होइन का वासीहरूले राम्रैसँग गर्न पाउँछन्, किनभने राज्यको पहुँच त्यति साह्रो त्यहाँ नपुगिरहेको अवस्था छ। यद्यपि अहिले यातायात त छ नि त त्यहाँ होइन।
छ।
अब सरले चाहिँ यो बुवाको व्यवसाय अथवा बुवाले सुरु गर्नुभएको व्यवसायलाई अहिले सुरु गर्नुभयो।
त्यसलाई अब हामी पारिवारिक ठुलो फ्यामिली छ मेरो 21-22 जनाको।
हजुर
अब सबै पारिवारिक व्यवसाय नै हो भनौँ न, सबै बुवा सपना बुवाकै नै हो। बुवा हुनुहुन्छ, आन्टी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ।
हजुर,
अनि अब त्यसमा चाहिँ
तपाईँहरूको बारीमा चाहिँ त्यो फार्म चाहिँ कति क्षेत्रफलमा छ लगभग?
लगभग 35 रोपनीको होला सर, लगभग 35 रोपनी होला। सब ओखर अनि स्याउ अनि हाडे बदाम, आरू अनि अरू त्यहाँको लोकल प्रजातिको त्यो फलहरू पनि हुन्छ, गुइयालो भन्छ, त्यो सबै गर्ने भने स्याउ र अनि ओखर छ।
हजुर तर मुख्यतया चाहिँ स्याउमै फोकस गर्नुभएको छ।
ओखरले अहिले चाहिँ प्रोडक्सन दिन थालेको छ, त्यो फल्छ, त्यो घुसुवा बाली भन्छौँ हामी तलतिर लाउने चाहिँ, त्यो सिमीहरू
चामल दालहरू चाहिँ फल्दैन त्यहाँ? हजुर। तपाईँले चाहिँ जस्तै तपाईँको 20-22 जनाको परिवार छ जुम्लामा,
होइन, त्यो धेरै छरिएको छ, कोही सुर्खेतमा छ, कोही जुम्लामा छौँ, कोही काठमाडौँमै छ होइन, कोही नेपालगञ्जमा छ, ठाउँ ठाउँमा आफ्नो।
ए जस परिवारलाई पुग्ने अन्नहरू चाहिँ किन्नुहुन्छ कि ती आफ्नै बारीमा?
हामी किन्दैनौँ सर, मेरो सुर्खेतमा पनि छ घर होइन, सुर्खेतबाट चामल प्रोडक्सन त्यहाँ पनि हुन्छ, त्यहाँ त परिवारले गर्छ।
अँ अँ
त्यहाँ पनि हाम्रो अब धान पनि, धान हामीले अहिले जम्मा हाम्रो ध्यान केन्द्रित नै त्यो फर्ममा मात्र हो।
ए
त्यहीँभित्र हाम्रो गहुँ उत्पादन हुन्छ, सिमी उत्पादन हुन्छ, वार्षिक किनभने 8-10 क्विन्टल त सिमी उत्पादन हुन्छ। त्यो अनुसारको तोरी भयो, अनि अरू त्यहाँको
फार्मसम्मै यातायातको सुविधा छ।
फार्मबाट अलिकति भनौँ न अब 1.5 किलोमिटर चाहिँ बोकेर चाहिँ कच्ची रोड छ, मड्डी रोड।
कुन जातको स्याउ फल्छ तपाईँकोमा?
मेरोमा रेड डेलिसियस पनि छ, रोयल छ होइन, रिचर्ड छ, गोल्डन छ
अनि यी सम्पूर्ण बिरुवाहरू चाहिँ कुन देशबाट आए ती?
होइन। त्यो देश अब यस्तो छ, मैले अघि सरलाई भने नि, त्यो स्याउ जुन 27-28 सालका महेन्द्र वीरेन्द्रले जुन भित्ताए, अनि त्यतिखेरको रैथाने बिरुवा नै हो। हामीले चाहिँ अब रैथाने भन्न मिल्यो, स्याउ चाहिँ त हाम्रो रैथाने हो, सस्टेन गरिसक्यो।
किनभने यति वर्ष सस्टेन गरिसक्यो कि।
र त्यहाँ एक किसिमको बिरुवा पाउँछ, सानो बिरुवा, त्यो इरिमेल भन्ने हुन्छ। त्यो इरिमेलको बियाहरू कलेक्सन गरेर त्यो सिड एक वर्ष त्यो छर्छ, उम्रेर यतो यतो सानो हुन्छ होइन।
हजुर।
अनि त्यसपछि गएर त्यो जुन पहिला हाम्रो माउबुट्टा हो नि, त्यो माउबुट्टाको सानो त्यो रुट स्टक चाहिँ त्यो काटेर अनि त्यसलाई काटेर त्यो जोइन गर्ने हो।
ए ए
जोइन गरेर एक वर्षमा फेरि त्यो अर्को वर्षमा अनि त्यो लाउने हुन्छ।
ए
त्यही अहिले मोस्ट जुम्लामा भएको
जसरी चाहिँ फ्लावरहरूलाई हाइब्रिडेसन गरिन्छ नि होइन,
त्यस्तै हो। भनेपछि लगभग हाम्रो मौलिक रैथाने भनौँ न, अब त्यो जुम्लामा भएको लगभग स्याउ हुन त अहिले
तपाईँहरूले चाहिँ प्र्याक्टिकली नै गरेर चाहिँ त्यो सफल पारिसक्नु भएको छ।
त्यहाँ सबै किसानहरू नर्सरी व्यवसाय इनफ छ, सबैले गर्छ, त्यो सजिलो छ त्यो।
हजुर हजुर
र अहिले अलिअलि सानो स्केलमा चाहिँ फुजी पनि गएको छ, त्यो इटालियन हो, त्यो त हाइब्रिड हो त्यो।
हजुर। मैले मनाङ जाँदाखेरि चाहिँ त्यो फुजीको देखाएको थिएँ
यस त्यो इटालियन स्याउ हो, त्यो इटालियन हो।
भ्राकामा।
एक वर्षमा तपाईँ अहिले लाउनु भयो भने अहिले फल्छ। स्याउ रोप्ने सिजन भनेको तपाईँको यो पुस माघमा हो। पुस माघमा रोप्नु भयो भने फागुन चैत वैशाखमा, अब वैशाख चैत वैशाखमा त फ्लावरिङ टाइम हो नि, भने अब त्यही वर्षै फल्छ कि 5-6 महिनामै फलिहाल्यो। अब त्यो हाइब्रिड स्याउ हो त्यो। अब हाम्रो स्याउलाई लगभग रैथाने भने पनि हुन्छ। हामीलाई राम्रो हेरचाह गर्नुभयो भने 3 देखि 4 वर्षमा चाहिँ 2-4 दाना फल्छ कि त्यो स्याउ।
ए अनि पुरै त्यो बिरुवा हुर्किन चाहिँ कति समय लाग्ने रहेछ? जस्तै तराईमा आँप रोप्दाखेरि 3 देखि 5 वर्षमा चाहिँ त्यसबाट प्रोडक्सन सुरु हुन्छ स्टार्टिङ।
अब फुल मैले भने त्यही हो, 3 देखि 4 वर्षमा चाहिँ प्रोडक्सन दिन थाल्छ। र फुल फेजेसमा दिन थाल्यो भने त्यो 7, 8, 9 वर्ष चाहिँ फुल फेजेसमा दिन्छ कि।
हजुर। ए फुल मतलब मजाले लटरम्मै फल्छ। तपाईँले 35 रोपनी खेती गर्नुभएको छ यो स्याउको, यसबाट आम्दानी चाहिँ वार्षिक रूपमा कति गर्न सकिन्छ त?
अब यस्तो छ सर, हामी मेरो भने नि पारिवारिक हिसाबमा त्यो हामीले पहिले पनि हामी कृषिमा आधारित हो। मेरो फ्यामिली चाहिँ कृषि सँगसँगै हाम्रो खच्चड व्यवसाय थियो, जहाँ कि तपाईँको सुर्खेतदेखि बाटोमा त्यस्तो पुगेको थिएन 40-45 सालभन्दा त।
हजुर।
त्यहाँबाट सुर्खेत, दैलेख, कालीकोट, जुम्ला हामीले खच्चडमा नै सामान ढुवानी गर्थ्यौँ। त्यहीसँगै हाम्रो कृषि परम्परा, हाम्रो त्यो कृषि पनि जोडिएकै थियो होइन। त्यसैले गर्दाखेरि त्यो ठ्याक्कै हामीले चाहिँ अब प्रोफेसनल व्यवसायहरूमा चाहिँ हिसाब चाहिँ त्यो खाता राखेर निकाल्दैनौँ कि हामी।
त्यही पनि हुन्छ नि त।
टेन्टेटिभली अब हुन्छ होला त्यही, अब कति हुन्छ अहिले। अब स्याउबाट मास स्याउबाट अनि स्याउबाट अब प्रफिट लिन थालेको त जब 3 वर्ष भयो होइन, गएको वर्षमा 1-1.5 लाख रुपियाँ भयो होला, त्यस्तै त्योभन्दा अगाडिको वर्षमा त्यही 60-70 हजार रुपियाँ भयो होला।
35 रोपनीमा फलेको स्याउ बेच्नु भयो खण्डमा। ए ए
अहिले कति हुन्छ मैले क्यालकुलेसन गरेको छैन र त्योसँग गरेको छैन।
ए त्यो क्यालकुलेसन गर्न चाहिँ बाँकी छ।
मैले भने नि हामी त्यो एकदम एकदम त्यो व्यापारी भन्छ नि, नाफा नै
जस्तै आँपहरूमा चाहिँ त्यो सुरुमै फुल फुलेदेखि नै त्यहाँ चाहिँ मेडिसिनहरू युज गर्नुपर्ने हुन्छ। स्याउमा कतिको मेडिसिन प्रयोग हुन्छ?
त्यो छैन सर, त्यो छैन, त्यो एकदम नेचुरली।
पुरै नेचुरली हो।
अब जुम्लामा के हुन्छ भने एक त जुम्लाको मान्छे बाटो ट्र्याक 61मा खुल्यो भर्खर, त्योभन्दा अगाडि त्यहाँका मान्छेहरू टोटल जीवन पद्धति कृषिमा आधारित हो, कृषिमा आधारित हो र बाटो नै नपुगेको हुनाले एउटै घरले 12, 13, 25, 20वटा गाई हुन्थ्यो, त्यो अनुसारको 100, 150, 200 भेडा हुन्थ्यो र उनीहरू टोटल मल नै त्यो आफ्नै परम्परागत रूपमा मल प्रयोग गर्ने हो। र त्यो सँगसँगै गर्दाखेरि 61 सबै हो।
भेडा च्याङ्रा पनि
अनि पछि त्यो गर्दाखेरि त्यहाँको मान्छेहरू लत लागेन कि अब त्यो बाटो खुलेको उ भइगयो अब त लत लाग्थ्यो होला, युरिया हाल्ने, डिएपी हाल्ने, अरू पेस्टिसाइडहरू युज गर्नु लाग्थ्यो होला।
खाद हाल्ने। हजुर अँ
अनि त्यस 61 62 बाटो खुलेपछि त त्यो सँगसँगै कन्सर्न पनि भयो मान्छेहरू होइन।
हजुर अँ
विषादीले तराईतिर पारेको ग्लोबल्ली अहिले चाहिँ पेस्टिसाइडलाई रिड्युस गर्ने कुरा पनि त मिडियाको छ। त्यसपछि गएर सोसियल मिडिया डेभलप भयो, विभिन्न, त्यसपछि गएर एफएमहरूको डेभलप भयो, केही पढे लेखा केटाहरू बाहिर पनि पढे, अनि तिनीहरूलाई पनि कमसेकम कन्सर्न भयो यो गर्नु हुँदैन।
भन्ने भएपछि हामी चाहिँ बानी परेन कि, नबानी परे हुनाले लग्छौँ। तपाईँ जुम्लामा मात्र होइन कि पहाडी बेल्टमै भन्छु म अझै, र कर्णालीतिर त तपाईँको विषादी फरकै छैन, 99% छैन भन्दा पनि हुन्छ।
हजुर विवाहित हो?
म विवाहित, मेरो दुईवटा छोरी छ, मिसेसले उही जुम्लामा पढाउँछिन्, शिक्षिका हो प्राविधिक।
हजुरका छोराछोरीहरू? शिक्षिका हुनुहुन्छ। तपाईँ फ्रिल्यान्सर, राइटर, अब कृषक पनि, आधुनिक कृषक हुनुभयो।
अब मलाई कृषक चाहिँ, कृषक भनेको बडा ओजिलो शब्द हो जस्तो लाग्छ मलाई है, त्यो धेरै गहन शब्द हो।
हजुर।
मलाई त कृषक त्यो भनिहाल्न त्यो मलाई चाहिँ आफैलाई त्यो ऊ लाग्दैन, त्यो होइन त्यो मलाई भने त्यति ओजिलो शब्द हो कृषक भनेको नै, त्यति ओजिलो शब्द।
आफूलाई कृषक भन्दाखेरि हजुर,
म कृषक भइरहेको छैन, मलाई त्यो मलाई आफैमा त्यो हो त्यो होइन, त्योमा बुवाको सब म हो, बुवाहरू हुनुहुन्छ
किनभने 35 रोपनी चाहिँ खेती गर्नलाई त्यसलाई फेरि व्यापारीकरण पनि गरिदिनु भएको छ। किनभने स्याउ फल्नु मात्रै ठुलो होइन, त्यसको व्यवस्थापन भएर मार्केटसम्म पुग्नु ठुलो कुरो हो।
होइन।
त्यो सम्पूर्ण कुरामा चाहिँ सफल हुनुभएकोले।
कृषक जस्तो होइन साथीहरूले अब जस्तै भयो अरू छन् मिडिया किसान भनेर पनि जोड दिन्छन्, तर मलाई हुन उहाँहरूको पर्सपेक्टिभबाट हेर्दा राम्रो होला, तर किसान भन्नुको जस्तो त्यति ओजिलो शब्द लाग्छ।
हजुर
त म किसान भनेर म परिचय गराउनु त्यो लेभलमा म पुगेँ, त्यो सौभाग्य मलाई जोडिरहेको छैन।
हजुर। हजुरले अध्ययन अध्यापन चाहिँ कतिसम्म गर्नुभयो?
मैले यो उसमा मास्टर उसमा गरेको के अरे ब्याचलर चाहिँ इकोनोमिक्स त्रिचन्द्रबाट गरेँ। मास्टर गर्दा गर्दै बिचमा के के अब त्यो अब्सट्याकल भनौँ न, पोलिटिकल साइन्समा पनि गरेँ, ट्युमा पनि मास्टर इकोनोमिक्समा।
हजुर, ए मतलब त्रिचन्द्रमै पढ्नुभयो। अब यो व्यापारलाई अथवा यो कृषिको जुन काम गर्नुभएको छ तपाईँले स्याउ खेतीलाई कुन लेभलसम्म पुर्याउने तपाईँको लक्ष्य छ?
अब त्यो त्यस्तो सपनै देखेर त म अलिकति त्यति अलि त्यो अब के छ ए म त्यति छ होइन।
गर्दै जाउँ के हुन्छ भन्ने।
अब हेर्दै जाने गर्दै जाने हो कहाँसम्म सकिन्छ होइन, राम्रो गर्ने भन्ने नै हो।
हजुर हजुर। जस्तै स्याउ काठमाडौँसम्म ल्याएर बिक्री वितरण गर्नुहुन्छ, त्यस्तै अन्य चिजहरू पनि गर्नुहुन्छ?
छैन सर, मैले त्यस्तो छैन, अहिले फर्स्ट टाइम हो।
ए
अब पहिला त अब हाम्रो सिजातिर जुम्लातिरको मान्छेहरू होइन, मैले लामो समय 2 वर्ष लेखेँ सर, फिचर आर्टिकल धेरै लेखेँ मैले, राजनीतिक सामाजिक आर्थिक क्षेत्रमा लेखेँ मैले।
तपाईँ अन्नपूर्ण पोस्टहरूमा लेख्नुहुन्थ्यो पहिला? अहिले चाहिँ बिचमा लेखन कार्य बन्द भयो?
अलिअलि म लेख्छु, देश सञ्चारमा पनि लेख्छु मैले, तपाईँ हेरिरहनु होला। तर अहिले पछिल्लो चरण एकदम कम कम यस्तो एकदम त्यो सुर लाग्यो भने लेख्छु म, एकदम लेख्नैका निम्ति लेख्दैन, अब कहिले कहिले पहिला त लेखेँ।
देश सञ्चारमा लेख्नुहुन्छ अनलाइनमा? ए तपाईँको लेखाइमा चाहिँ जस्तै अब अघि नै एउटा पुस्तकै कुरा गर्दा सिन्डिकेटको कुरा आयो, जुम्लाको मतलब जीवनशैली वास्तवमा अहिले पनि कस्तो छ त, कसरी शब्दमा व्याख्या गर्नुहुन्छ त्यसलाई?
यस्तो छ सर, मलाई यसो लाग्छ जस्तो ओभरअलमा अब अहिले म अहिलेको स्टेजमा चाहिँ हेर्दाखेरि मैले चाहिँ व्यक्ति विशेष, समूह विशेष, जाति विशेष र क्षेत्र विशेषलाई हेरेर चाहिँ हामी निचोडमा पुग्दैनौँ भन्ने छ मेरो है।
हजुर हजुर।
त्यसैले समग्रतामा हेरेर चाहिँ व्याख्या र विश्लेषण त्यो कोणबाट गरियो भने राजनैतिक, आर्थिक, सामाजिक सबै कृषि क्षेत्र नै भनौँ त्यो अगाडि बढ्ला। अब मैले मेरो फरक एङ्गलबाट हेर्छु। डेफिनेटली हजुरले सोधे जस्तै हजुरले सोधेको कुरा मैले बुझेँ। काठमाडौँभन्दा त धेरै फार टाढा छ, चितवनभन्दा, पोखराभन्दा, इभन या
यद्यपि म पनि पुग्न पाएको छैन, अब तपाईँको सम्पर्कले त्यहाँसम्म पुगौँला भविष्यमा।
सुर्खेतभन्दा होइन, दूरीको हिसाबले पनि, शिक्षाको हिसाबले पनि, अरू सामाजिक चेतनाको हिसाबले पनि, गभर्मेन्टको विभिन्न ओहदामा भनौँ पोलिटिकल त्यो पदीय दायित्वमा पुग्दा पनि अहिलेसम्म तपाईँको एकजना कर्णाली सेक्टरबाट तत्कालको कर्णाली हुम्ला जुम्ला डोल्पाबाट एकजना राजदूत भएको छैन। तपाईँको राष्ट्रिय योजना अहिले कति भयो, 14 16 कति भयो ए है, त्यति हुँदा पनि एकजना राष्ट्रिय योजना आयोगको सदस्य थिएन र अहिले एकजना हुनुभएको छ, मिनबहादुर शाही हुनुहुन्छ।
ए 15-16।
भनेपछि हामी कहाँ छौँ भन्ने कुरा त्यो सिनारी देखाइहाल्छ होइन। अब त्यसै कारणले यो अब यहीँ
स्वास्थ्यको फेरि के छ, शिक्षाको के छ?
छ अब्सट्याकलहरू छन्। अब त्यही काठमाडौँमै भनौँ न, मलाई काठमाडौँको यो बाटो हेर्नुहोस् न, त्योभन्दा त अब त्यो दृष्टिकोणले हेर्नु भने त मेरो बाटो राम्रो छ। त्यो मेन काठमाडौँलाई अब फेरि कम्पेरिजन गर्नुहोस् जुम्लालाई, काठमाडौँको त्यो गल्ली गल्ली तपाईँ हेर्नुहोस्, बौद्धतिर म हिँड्दा हिजो अस्ति स्याउ डेलिभरी गर्दा म त्यो एकदम मेरो आँखा त, म त माथि एकदम क्लिनमा बसेको मान्छे, आँखा पिराएर त्यो हिँड्नै नसक्ने अवस्था त्यो बाटोहरू, त्यो हिसाब त्यो दृष्टिकोणले हेरौँ, एउटा सानो कुराले हेर्दा जुम्ला फेरि धेरै राम्रो छ होइन। त्यसैले यो ओभरअलमै यहीँ पनि अब तपाईँको कति मान्छेहरू खान नपाउने सुकुम्बासीहरू त्यो उसमा त्यो अब हेर्ने लेलेमा जानुहोस्, लेलेमा गयो मैले 3-4 वर्ष अगाडि लेलेको नजिकै गएको, त्यो ठाउँ हेर्ने हो भने त जुम्लाभन्दा अब त कति तपाईँको त्यो ब्याकवर्ड के राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा त्यो मान्छेहरूको त्यो लेलेको भन्दा अलिक पछाडि जानुहोस्, त्यो ललितपुरकै भनौँ न, त्यो पर्सपेक्टिभबाट हेर्नुभयो भने फेरि अर्को निचोडमा पुग्यो होला।
तपाईँ ललितपुर जिल्लाको कुरा गर्दै हुनुहुन्छ।
त्यसैले समग्रतामा हेर्ने हो भने हामी चाहिँ अब पछाडि नै छौँ, सामाजिक, आर्थिक, मानसिक रूपमा चाहिँ, हरेक राजनीतिक रूपमा चाहिँ अब त्यो पर्सपेक्टिभबाट हेर्नुपर्छ। अब व्यक्ति विशेष, क्षेत्र विशेष, जाति विशेषलाई हेरेर हामी कहीँ पुगिन्न। अब
हुन्छ रमेश सर, हामी आगामी दिनमा फेरि छलफलहरू गर्छौँ।
अर्कोचोटि चाहिँ हाम्रो टिमको इच्छा चाहिँ तपाईँको जुम्लामै पुग्नेछ।
हस्, thank you, धन्यवाद।
धन्यवाद, thank you.